नमस्कार। गत 3 महिना अघिदेखि विश्वभर देखा परेको कोरोना भाइरसको कारण, कोभिड-19 को कारणले देशमा लकडाउन गरिएको आज तेस्रो हप्ता पुग्दाखेरि आज कमाएर आजै खानुपर्ने मान्छेहरू र निमुखाहरू, अपाङ्गहरू, असहायहरू र घर भएर पनि दिनका दिन कमाएर खानुपर्ने मान्छेहरूको नामावली हामीले गत 23 गते अन्तिम दिनसम्म टिपेका थियौँ र त्यो 23 गते टिपेका नामावलीको आधारमा चाहिँ हामीले यो आज ललितपुर महानगरपालिकाद्वारा वितरित राहत सामग्री चाहिँ आज हामी वितरण गर्दैछौँ। यसरी हामीले राहत वितरण गर्दाखेरि दुई क्याटेगोरीमा वितरण गरेका छौँ। एउटा भने एकदेखि दुईजना परिवार भएकोहरूलाई चाहिँ एक थरीको रासन छ भने दुईभन्दा बढी भएकोहरूलाई एक थरीको वेट फरक छ। एक परिवार भएको मान्छेहरूलाई चाहिँ हामीले 5 किलो चामल दिएछौँ भने दुई परिवारलाई 10 किलो। यसै गरी दाल एक परिवारलाई 1 किलो हो भने दुई परिवारलाई 2 किलो। यसै गरी चिउरा एक परिवारलाई 1 किलो हो भने दुई परिवारलाई 1.5 किलो। र यसै गरी हामीले साबुन एक परिवारलाई दुईवटा हो भने दुई परिवारलाई 3वटा र तेल आधा आधा लिटर र नुन एक एक प्याकेट गरेर चाहिँ वितरण गर्दैछौँ। यसरी वितरण गरिरहँदाखेरि हाम्रो वडामा कम्तीमा करिब 245 जना जति मान्छेहरूले चाहिँ नाम लेखाएका छन् भने झन्डै 700 चाहन्छन् 800 जना घर परिवारहरू चाहिँ रहेको छ भने हामीले ललितपुर महानगरपालिका वडा नम्बर 5 मा मालसी मन्दिर छ, जहाँ बेसाराहरू बस्छन्, मागेर खाने बस्छन्, उहाँहरूको नाम पनि हामीले टिपेका छौँ। उहाँहरूलाई एक परिवारको रूपमा टिपेका छौँ भने उहाँहरू 22 जना हुनुहुन्छ र उहाँसँग हामीले कुनै पनि नागरिकता पनि लिएका छैनौँ, कुनै आइडी पनि लिएका छैनौँ भने अन्यको हकमा उहाँहरूको परिचय पत्र र घरपेटीले मेरो घरमा बस्ने हो भनेर मोबाइल नम्बर चाहिँ साइन गरेकाहरूको नाम टिपेर चाहिँ हामीले रातौँ दिन गरेर हिजो रात प्याकिङ गऱ्यौँ र आज 10 बजेदेखि चाहिँ हामी वितरण गर्दैछौँ। र यस कार्यमा विभिन्न राजनीतिक दलका नेतृत्वहरू, सामाजिक परिणताहरू, हाम्रो दिदीबहिनी समूहहरू अनि स्वास्थ्य स्वयंसेवीहरू, युवा समूहहरू, कर्मचारी साथीहरू, नेपाली सेना, नेपाल प्रहरीदेखि सम्पूर्ण यसमा होमिएका छन् र सबैले हामीलाई सहयोग गरेको छन् भने आज पनि हाम्रा राजनीतिक दलका नेतृत्वहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, हाम्रो नेपाली सेनाहरू, नेपाल प्रहरीहरू राहत बाँड्नलाई सहज होस् भनेर चाहिँ खटिरहनु भएको छ। र हिजो पनि यो राहतलाई पोको पार्नमा नेपाली सेना, नेपाल प्रहरीदेखि सङ्घ संस्था गरेर चाहिँ हामीले गरेका छौँ। र यो आज हामीले वितरण गर्ने सङ्ख्याको वितरण गऱ्यौँ भने यो वितरण गर्ने सिद्धिसकेपछि अझ पनि हामीले हाम्रो वडामा चाहिँ नाम टिपाउन चाहिँ ढिला भएकाहरू, थाहा नपाएकाहरू चाहिँ अझ पनि झन्डै 100को हाराहारीमा छ र ती मान्छेहरू वडामा आइरहेका छन् भने हामीले नियमले नाम टिप्ने कुरो सिद्धिसकेको भएर उहाँहरूको टिप्न सकेका छैनौँ। ती मध्येमा पनि कुनै पनि मान्छेहरू चाहिँ भोकै पऱ्यो भने भोकै बस्न नपर्ने स्थितिमा वडामा आयो भने हामी विभिन्न सङ्घ संस्था या नगरपालिका गएर उहाँलाई पनि उपलब्ध गराउने प्रयत्न गर्छौँ भने तर के हुनु पर्यो भने एकदम राइट पर्सन हुनु पर्यो, मतलब चाहिँ त्यो खान नपाएको हुनु पर्यो, त्यो मान्छे चाहिँ भिक्टम हुनु पर्यो। तर यस्तो अवधिमा आफ्नो आइडी नै अर्को गरेर चाहिँ लिने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ खबरदारी गरेका छौँ भने वास्तविक ती निमुखाहरूलाई चाहिँ हामीले राहत वितरण गर्दैछौँ। र यसरी वितरण गर्ने क्रममा हामीले सामाजिक दूरी अप्नाएका छौँ भने यसको साथसाथै हामीले अनौपचारिक पर्चाहरू वितरण गरेका छौँ भने यहाँ ज्वरो नाप्ने कामहरू पनि गरिरहेका छौँ भने हात धोएर जाने र सामाजिक दूरीका साथ जाने गरिरहेका छौँ। र आज यो सिद्धिसकेपछि हामी समीक्षा गर्नेछौँ र यो समीक्षा अनुसारले अनि कति अझ छुट्नु भएको छ उहाँहरू पनि हामी एउटा लागत राख्नेछौँ र त्यसको विषयमा हामी ललितपुर महानगरपालिका बोर्डमा हामी जानकारी गराउँछौँ र बोर्डले निर्णय गर्यो भने उहाँ छुटेकाहरूलाई पनि दिने हामी लाग्नेछौँ। र यसरी हामी अहोरात्र खटिरहेका छौँ। र सबैलाई आजको दिनमा यसमा के भन्न चाहन्छु भने यो विपदको घडीमा यसको मूल औषधि भनेको नै घरमा बस्नु, घरमा होम क्वारेन्टाइनमा बस्नु हो र बिना कारण बिना बाहिर ननिस्कनु होला र आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनु होला भन्ने सन्देश दिन चाहन्छु। हस् त, धन्यवाद।
र आज जुन हाम्रो 5 नम्बर वडा राहत वितरण कार्यक्रमको जुन आयोजना गरेको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम नगरपालिका र हाम्रा वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडाका परिवारहरूलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। र आज जुन किसिमको राम्रो काम चाहिँ नि एउटा हामीले आफ्नो वडाबाट सुरुवात गरेका छौँ मेरा वडा अध्यक्षज्यूहरूबाट, त्यसको लागि पनि फेरि म धन्यवाद दिन चाहन्छु। जुन यो राहत कार्यक्रममा पाल्नुभएका जुन चाहिँ नि असहाय र चाहिँ नि गरिबहरू चाहिँ नि जुन फुटपाथमा बसेर चाहिँ नि खान नपाएर माएर बसेका व्यक्तिहरूको लागि जुन राहत कार्यक्रम गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यस्तो किसिमको कार्यक्रम बारम्बार हाम्रो वडाले गरिरहन सकौँ र सबै वडावासीहरूको पनि सहयोग यसमा भइरहोस् भन्ने म चाहन्छु। र त्यस्तै गरिकन अब हामीले चाहिँ नि यो चाहिँ नि क्वारेन्टाइन भित्र जति जति दिन हाम्रो चाहिँ नि यो लकडाउन गरेको छ त्यो लकडाउन भरि अवधिभरि हामी 5 नम्बर वडावासी र अन्य सम्पूर्ण नेपाली जनताहरू आफ्नो घरैमा बसेर चाहिँ नि यसलाई चाहिँ नि यो रोगसँग लड्ने चाहिँ नि क्षमता राख्न सकौँ भन्ने भगवान्सँग पनि प्रार्थना गर्दैछु। र चाहिँ नि सबैमा चाहिँ नि यो प्रार्थना चाहिँ नि पुगोस् भन्न पनि म चाहन्छु। सकेसम्म घरबाट कोही पनि ननिस्कोस् र यो रोगले आफूलाई मात्र होइन अरूलाई पनि नसारोस् र सर्ने भएको हुनाले त्यसको लागि चाहिँ सबैजना घरमै बसेर आफ्नो परिवारहरूसँग खुसी बसेर यो रोगलाई चाहिँ निर्मूल पार्नेपट्टि सबै सहयोग होस् भन्ने म चाहन्छु। धन्यवाद।